लु ल। मम्मी पनि आइपुग्नु भयो। तुलसा यहाँ चाहिँ भागे यिनीहरू। दसैँ तिहार आउँदा त कस्तो नरमाइलो हुन्छ, झन् यस्तो गोडधुप छोडधुप यताउता त। Hello everyone, welcome and welcome back to my channel. स्वागत छ तपाईहरुलाई। अहिले चाहिँ म सुतिरहेको छु हैन, मेरो चाहिँ उठ्ने बेला हुनु आँट्यो। सो I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम आराम कुशलै भन्नुपर्छ। अनि आज चाहिँ मेरो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ हैन। अनि सबैजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै आराम कुशलै भन्नुपर्छ। अनि म चाहिँ निन्द्रामै अलिअलि पनि छु, यहाँ हेर्न सक्नुहुन्छ हैन, जङ्गली जस्तो भएर तर्सिनु त हुन्न होला नि। मेरो त स्वरै कस्तो भइगएछ त। अनि मम्मी चाहिँ अघि उठिसक्नु भएछ हैन। अनि अब चाहिँ म पनि उठेँ। आज चाहिँ म अलिकति छिटो उठेँ, किनभने त्यही पनि आधी घन्टा अगाडि उठेँ क्या। अहिले चाहिँ 5 बजिसकेछ हैन। अनि अलिक छिटो उठ्ने विचार थियो, धेर सुतिएछ हामी। अनि अब चाहिँ मेरो कामहरू सुरु गर्नुपर्ने हुन्छ। अनि म तपाईँहरूलाई बिहानको भ्यू देखाउँछु ल। तर सबै कुहिरो लागिरहेको रहेछ क्या। सो अहिले चाहिँ यहाँ यस्तो यस्तो धुमिराखेको रहेछ हैन। पानी आउने भए चाहिँ हिजो पनि आयो। एन्ड हाम्रो पर्खिँदै ऐ हेर्नु न हाम्रो बिरालो, हामी बिहान बिहानै उठेर घाँस खाइदिइरहेछ यो। है यहाँ आइज न, यहाँ आइज त। ए त मलाई कोतार्छ पो त, यहाँ हेर्ने काम त राम्रै छैन मेरो साथी पो त। देख्नुभयो। सो हाम्रो मम्मी चाहिँ यहाँ लिपोत कार्यक्रम गर्नुहुँदैछ हैन। हेलो गर्नु न, हाई भन्नु न।
हाई।
हाई। अब चाहिँ हाम्रो मम्मीले लिपोत कार्यक्रम गर्नुहुँदैछ। अनि म चाहिँ हेर्ने। एकछिन यहाँ बोल्ने बाँकी छ।
कतिजनालाई
के खिस्टाउनु? र म चाहिँ नुहाएर पनि सकेँ हैन, सबै काम सकेँ। अनि आज चाहिँ एकदम खास चाहिँ हाम्रो छोरीको जन्मदिन परेको छ। टाढैबाट भए पनि छोरीलाई जन्मदिनको धेरै धेरै शुभकामना। सो तपाईँहरूले पनि कमेन्ट बक्समा गएर नानीलाई ह्याप्पी बर्थडे लेखेर लेखिदिनु होला। अनि सो अब चाहिँ म एकछिन नानीसँग बोल्नु पर्ने हुन्छ। अनि सासु आमालाई फोन गर्छु, अब एकछिन बोल्ने, अनि त्यहाँदेखि चाहिँ मेरो माथि जानुपर्ने छ। अनि त्यही भएर हेर्दै गर्नु होला। म चाहिँ सासु आमासँग एकछिन फोन गरेर नानीसँग बोल्नु पर्यो भनेको, सासु आमा बिजी हुनुहुँदो रहेछ अनि बोल्नु पाइएन। अब चाहिँ म जाँदैछु माथि, गोडधुप छ नि त हाम्रोमा, गोडधुप छ अनि जाँदैछु होइन। अघि बिहानी अलिक छिटो गरेर जानुपर्ने थियो, उठाइ पनि ढिलो भयो। अनि म चाहिँ अलिक छिटो गरेर मेरो काम सकेँ। मम्मी चाहिँ एकछिनमा आउनुहुन्छ ल, म चाहिँ जाँदै गरेको। देख्न सक्नुहुन्छ अहिले चाहिँ घाम पनि लागिसक्यो है, घाम आइसक्यो। के भन्नुहुन्छ होला, यतिखेर भर्खर कुदिँदैछ होइन। अब हुन त नुहाइँदै यताउता कामहरू गर्दा गर्दै के भ्याइसाध्यै भएको। अनि म चाहिँ जाँदैछु यहाँनिर के के केहरू बोकेर भन्दा नि है। यहाँ चाहिँ यो केनमा चाहिँ दुध बोकेको, अनि यहाँ चिनी बोकेको छ। अनि लानु पर्यो नि त के के केहरू होइन। भन्नुहुन्छ भने नि पहिला चाहिँ, पहिला भन्दा नि सधैँ नै प्रायः यहाँ मूल घरमा गर्नुहुन्थ्यो नि त। यहाँ पर यो पर देखिरहेको घर चाहिँ हाम्रो मूल घर हो होइन। अनि यहाँ जहिले गर्नुहुन्थ्यो। अनि यहाँ यो साल चाहिँ माथि कान्ति ठुलो घरमा गर्नु हुने भयो, किन भन्दाखेरि यहाँनिर चाहिँ सानो सानो गाईको बाछाहरू रहेछ, त्यो चाहिँ साह्रो नमिल्ने भएछ। अनि ठाउँै भएन रहेछ। अनि कान्ति ठुलो भाइहरूकोमा गर्नु लाग्नु भएको रहेछ होइन।
अनि अस्ति नै पनि कहिले भने मङ्सिरमा के भन्छ त्यतिखेर पनि गर्नुभएको थियो नि त यहाँ मूल घरमा। अनि मैले पनि त्यतिखेर भ्लग बनाएको थिएँ। अनि त्यहाँदेखि चाहिँ मलाई के भन्छ त्यो उति नै गर्नुभयो भने सबैजनाले गाली गर्नुभयो क्या, के गर्ने मेरो एकछिन फोन समाइदिनु न भन्ने मैले भनेँ कि सबैजनाले गाली गरेर। अनि आज चाहिँ बुवाहरूको रियाक्सन हेर्नुपर्ने हुन्छ होइन, के भन्नुहुन्छ। तर आज त दाजु दिदी पनि हुनुहुन्छ, भाइ बहिनी, ए आज शनिबार पनि हो, भाइ बहिनीहरू पनि छन्। अलिक चाहिँ रमाइलो हुन्छ। पहिला त कति धेरै हुनुहुन्थ्यो सबैजना दाजु दिदीहरू, कति धेरै सबै सातजना सातजना छोराहरूको छोराछोरी गर्दाखेरि त अब टन्नै हुन्थ्यो नि त पहिला चाहिँ। अहिले त कोही पनि छैन, जम्मा जम्मा 3, 4, 5जना मात्रै छौँ अहिले त। त्यो पनि चिरन अस्ति इक्जाम लेखेर आयो, अनि त्यही भएर अलिक 5जना भयौँ। अनि यस्तै हो क्या, पहिला चाहिँ साह्रै रमाइलो हुन्थ्यो, अहिले त केही वास्तै हुँदैन भन्दा नि कस्तो नरमाइलो। दसैँ तिहार आउँदा त कस्तो नरमाइलो हुन्छ, झन् यस्तो गोडधुप छोडधुप यताउता त केही न केही एकछिन गऱ्यो ओऱ्यो। पहिला त अब केटाकेटी पनि थियौँ, रमाइलै हुन्थ्यो, अहिले त छैन रमाइलो भन्ने कुरै कता कता गयो गइ छैन। यस्तै हो साथीभाइ हो। अब हामी पनि ठुलो भइसक्यौँ, सबैजना आफ्नो भविष्य बनाउनुतिर लागिसक्नुभयो। अनि हामी चाहिँ यहाँ घरमा बस्नेहरू मात्रै हो कि। अब केटाकेटीहरू केटाकेटी नै भइहाले। अनि अब हामी ठुलो भनेको यहाँ 3जना मात्रै छौँ, नत्र सबै आफ्नो गन्तव्यतिर लागिसके। तयारीको पहिलो चरणमा यता आइगर्नु न दिदी। हामी चाहिँ यहाँ तयारी गर्दैछौँ होइन, अब खानाहरू पकाउनको लागि।
ए ठुलो पुन्यु पनि लिएर आऊ क्या आउँदैन।
अनि यहाँ चाहिँ आलु काट्ने कार्यक्रम।
अँ।
हुन आँट्दैछ। साथीहरू अब चाहिँ लगभग लगभग कामहरू मैले चाहिँ सकेँ होइन। अब त्यहाँनिर भित्र पकाउने कामहरू मात्रै बाँकी छ। अनि यहाँ चाहिँ भाइहरू खेल्दैछन् होइन। के भन्नु नाम भाइ तिम्रो? अभियान भाइ यहाँ खेल्दैछन्। अनि सुशील पनि, अनि म पनि यहाँ खेल्न भनेर आएको छु। म पनि खेल्ने, म सानै छु नि त, म बच्चै छु, खेल्नु परेन। अलिक माथि छ हौ, हेर त।
आयो ल।
ल लु है,
ला उड्यो उड्यो उड्यो।
म पनि ल। कसरी उडाउँछ?
होइन, पहिला एक।
यहाँ चाहिँ अब म चाहिँ गोठतिर जाँदैछु है। यहाँ गोठमा के के गर्नुभएको छ म तपाईँहरूलाई देखाउँछु ल। यहाँ चाहिँ तयार हुँदैछ।
मरेको त मरै नआउँदैन, मरि मात्रै पाइन्छ। लौरी फैलिन्छ, पुरै अप्ठ्यारो। आज काट्नुपर्छ।
खै म अगाडि के चाहिँ रेखिहालेको
के काँडा काँडा यहाँ मेरो नि बाँच्यो त्यो गाडी ल्याइदिएको कसैको चाकु ल्याएर तपाईँले निकाल्नुहुन्छ।
भनेको छु म खानु
कति कति लाग्यो लाउन लागि 10 केजी 1 केजी।
म पछि जाउँदा यतिखेर हो।
त्यो त राम्रो छैन, यो मैले 15 किलोको छ कि साँच्चै राम्रो महँगो छ।
आधुनिक हाटमा त 8 किलो 9 किलो निस्किन्छ एउटा।
अनि आधुनिक ल्याएर राख्नु पऱ्यो। के को बनाउने?
बसेको थियो उहाँ चाहिँ सल्लाह।
त्यसै बनाउने गरेको के को लागि? सल्लाह कहाँ बस्छ?
सल्लाह ताप पनि हुन्छ, थप्छ पनि मजाले बस्छ।
डल्ला कसरी पाइन्छ त्यसको?
3000मा बेचिहाल्छ।
म 3000 भन्छु मलाई।
मौरीसँग है कि गोडमा तर उसको र मेरो
होइन, मैले हेरेको।
25,000मा पनि बेच्छ होला।
खीरहरू रोटीहरू चिम्टा ऊ त्यहाँ छ हौ, यहाँ खिर पाक्दैछ ऊ त्यहाँ हेर्नु त ऊ।
चिम्टा खोजेको सानो
यता कान्छी माता,
कान्छी माता हुन्छ त्यो कहाँ गयो?
यहाँ काइली माता। ए चिम्टा
काइली मातालाई चाहिएको होइन कि? अघि कान्छी मातालाई चाहिएको थियो अब त्यो पनि अहिले चलाइएको छ नि त सर।
खिरीमा म आउनुपर्छ कि हजुर?
अघि चलाइएन, सबैतिर डढाइएछ नि।
हुन्छ होला।
झर्के थाल ले झर्मलले।
उल्कामाथि भामारी थियो, पानी आयो है, पानी आयो, हाम्रो भिडियो गर्ने भयो। देख्न सक्नुहुन्छ पानी आएर धुम्मिएर गोठको पनि काम सक्नु भएको छैन। आज चाहिँ महाकालै गर्ने भयो। भोक पनि लागिसक्यो हामीलाई, हो कि नै? हामीलाई भोक लागेर मर्नु आँट्यो अरे।
कहाँ फुटेको फुटेको देखिएको बाबु।
यता चाहिँ पाक्ने कार्यक्रम खोइ देखिँदैन।
यहाँ म पकाउनेको राम्रो निकाल्ने फोटो।
यता मन्तरी आमा, ए मन्तरी माता हो त। रोटी
नै पकाउँदै गरेको, यहाँ हाल्दै गरेको बना। म सेलरोटी पकाउँदैछु गोठा धुपमा।
गोठिया धुपमा म पकाउँदैछु होइन।
गोठा धुपमा म सेलरोटी पकाउँदैछु। मनिषाले भिडियो गर्दैछ, देवी कराउँदैछ।
रोटीहरू यहाँ कस्तो खाउँ खाउँ लागिसक्यो।
हेर्नु त यहाँ छापै त बस्यो।
यहाँ अर्कै छ फेरि।
नबनाऊ।
मम्मी पनि आइपुग्नु भयो। तुलसा यहाँ चाहिँ गुलेली हान्ने बेला भयो अरे सबै। ए
त्यहाँ तिन राखेर केटाकेटी लाइन लगाएर मट्याएर हान्नु,
यहाँ गुलेली हान्नलाई एकछिन तयार। ए तिनजना आज त पुगेछ त, म त खानै नपाउने भयो नि।
मट्याङ राख्ने कि के हाल्ने?
मट्याएर यसो।
ए आइपुगेको?
पर लगेर पो दिनु पर्दो रहेछ त।
परबाट। ए त्यो आइपुग्यो,
कहाँ
के चाहिँ
आएर लाने।
त्यसै
त्यो चलेको
हाम्रो जस्तै पोका रहेछ त यता।
गोठमा आएर हेर्नु।
यहाँ तिनवटा, म यता माथि लागेँ। भाग्ने केटाकेटी यता, म क्यामराम्यान चाहिँ यता।
लु कराउँदै आएर।
सधैँ म चाहिँ उ गर्थेँ। ए त्यता भागे यिनीहरू। ए त्यो त उतै आएन त नि काका, त्यो त आएकै देखिएन त नि।
ए
त फर्की
खाऊ खाऊ लु केटाकेटी खाऊ।
थप न अब यहाँबाट हामी धनु काँडै छ यहाँ।
काट काट गरिसके।
धनु
आए
केटाकेटीहरूले खाए, आज मेरो भाग लुट्यो नि। सधैँ म पनि पर्थेँ, आज म परिनँ।
भिडियो गर्न भयो नि त। खै त केही भनिन।
मैले भने त नि, किन ढिलो आएको?
अनि घरमा किन मेरो खोजी थियो
जन्तरी काकीले खोजी गर्नु
किन
आउनु भएन त भने।
खै किन आउनु
अँ भने त केटाकेटीहरूले खाए नि त, मलाई नि भोक लागिरहेछ।
होइन। अब कुरो भए घाँस फालै
कस्तो नि भोक लागेर निन्द्रा लागे जस्तो भएर सुत्नु मन लागेर सबै थोक भइसक्यो आज।
भोक त अनि खाने चढिसक्यो नि त। सधैँ चटपटे चटपटे खाने।
मेरो पोल खुल्दैछ यहाँ। यहाँ सकिएको घोषणा गरिकन
11 सयको ल्याएको
टिकाहरू लाउने कार्यक्रम चल्दैछ यहाँ।
1 किलोको मेरो।
कस्तोलाई चाहिँ तिलक रे?
कतिजनालाई हेर्छन् हौ? हजारजनालाई हेरिसक।
के चाहिँ?
हजारजनालाई नहेरेको त्यस्तो कम छैन।
के चाहिँ हजारजनाले हेर्नु पर्यो?
त्यो
मेरो भिडियो?
युट्युब।
ए अब हेरेको हेरेको नि हजार त 200 चाहिँ बल्ल मरिकन।
हजारले हेरेको हेरै गर्छन्, हेरेको हेरै गर्छन्।
बिस्तारै हेर्छन् नि, एकैचोटि हेर्छन् त।
दुःख नगर।
त्यो दुःख नगर भन्नुहुन्छ त मलाई त, म के पो गरौँ नि,
दुःख बेला सुख आउँदैन भने।
गाह्रो छ मलाई। मैले नि टिका लगाएँ।
मनिषा बहिनी, भित्र
के टिका लाउनु
आउँदैछ अरे।
को चाहिँ
कि को कहाँ आइपुग्यो भनेको?
गुरुबा ढलेको
आउँदैन
को?
मेरो भ्लग नि हो, सरसफाइ अभियान।
आउँदैन उता।
ल ल, कालो हो है टिका पनि।
नाङ्लो आउनु ल गङ्गा यहाँ छ।
कहिले नरिसाउनु।
छैन
कहिले नरिसाउनु।
आमा आशीर्वाद दिए।
आफै आशीर्वाद दिँदै आफै उतो गर्दैछ त यिनीहरू।
कहिले नरिसाउनु।
टिको।
म नि टिकाउनु पर्छ।
अब म भन्दा अग्ली चाहिँ बस्न।
ल गाह्रो छ हौ अग्लो हुनु पनि।
के हो?
अडिँदैन है एउटा पनि। लु दुईटा त अडियो।
मात्रै। अनि यत्रो चामलको नासै भयो त अनि।
यति नै छ।
अनि चामलको त नासै भयो त अनि।
कहाँ त्यो शुक्रबारै बिचा शुक्रबार खिर पकाएको साह्रै
साथीहरू नि पानी रह्यो, पानी रह्यो, धुवासो भयो अरे।
कस्तो लाग्यो?
हजुर
लु पञ्चमीहरू
तिलकहरू लगाइदियो कि के गरी
लगाइदे हौ।
लगाउँदैछौँ हामी, अब खाना मात्रै बाँकी छ।
यहाँ धुवा भएर आगो निकाल्दैछौँ हामी दुईजना।
निकाल्नु नि हो नि।
भएर बसी साध्यै भएन अनि निकालेको।
खाने कार्यक्रम सम्पन्न।
उता लग्न खाने मेन चाहिँ उता हुनुहुन्छ नि त।
ठुलो बा मेन कता? ए अझै यता पनि, ए काकी पनि है, ए यता पनि रहेछ त।
यहाँ चाहिँ हो नि त।
त्यो दाजुलाई खाँदो रहेछ, दाल पकाउँछु
खाउँ खाउँ ठुलो बा।
दाजु चिया खानु, ए दुध खानु ल।
भने दाजु भाइ भाइ त दाजु
अनि दाजु भन्नुहुन्छ।
हामीलाई त निम्तो थिएन।
यो चाहिँ खाने क्रम कार्यक्रम धमाधम भइरहेछ।
आज धेरै भयो नि त फेरि कि
भन्दा पनि सुन्दैन।
अलिअलि त लिने चलनै पो छैन होइन।
यो त्यसमा नि यसमा सो फाइनल्ली अब चाहिँ हामी घर जानुपर्ने हुन्छ होइन।
नाङ्लो खोइ दिदी, त्यसो चाहिँ होइन खै दिदी, के लाउनेतिर त्यसो गर्छौ?
त्यही सबैजना आफ्नो सामानहरू बोकेर
त्यो उल्टा चाहिँ गर्नु न।
यता
सेतो लाग्छ सबै।
ए सबै सेतो होइन नि, के लाउनेतिर नगर
यहाँ छोड्न हो, भिडियो खिच्दैन, भिडियो खिच्दैछ।
लु हामी हिँड्यौँ।
यस्तो हुन्छ।
मम्मी पनि हिजो बाबाको पाला गर्नु न।
लु के छ लाने?
माथि टाउकोमा त्यो
लु लाग, पानी आयो अब हाम्रो यस्तै हो।
टोपी गरेको
भिडियो गरिरहेको छु त।
भिडियो गर्दैछ।
गर्नु गयो बल।
अब गयौँ।
ल लागौँ,
छाता माग्छ ठुलो मम्मीलाई र केटी। लु गइयो त्यसो।
लु लागौँ,
ल हिँड ल।
हामी चाहिँ लाग्यौँ। खोइ कतादेखि तँ चाहिँ ल्याङ ल्याङ नगरी छिटो हिँड्न हौ।
यो पक्रिदिनु।
त्यही भएर होला।
बाई बाई भनिदिनु न।
बाई।
लु बाई।
लु हिँड्नु।
ए दाजुलाई गयो है, दाजु भन्नु पर्छ के हुँदै जानुहुन्छ दाजु?
Bye bye.
उँभै जानुहुन्छ?
ठुलो मम्मी
ए त्यसो भए गयौँ ल दाजु हामी।
बाबु होइन
बाबु
बनाए काबुलु हिँड।
ल त ल त लु गइयो।
नजाऊ न बाबु।
मे तेरी बाबु तँ मेरो सोना।
लोबाले मरि गइरहेको छ भन्न बरु।
के
होइन दुलो लोभ त लागेन लागेन र त।
के चाहिँ ए छाप्री
होइन भए पनि भेट्नु हुँदैन, भेट्नु छ नि। लग बनाउनु चिप्लिँदा।
लड्दिन। कस्तो राम्रो पानी आएपछि त कति राम्रो देखिएको हो हन।
के देखा के हो मेरो चाहिँ छैन।
ए अब यस्तै हामी भनेको अब अरू ठाउँमा यता यता के के हो होइन, हाम्रो चाहिँ जुनै ठाउँ गयो भने फर्किँदा जाँदा यस्तै हो।
उकालो ओह्रालो यस्तै हो नि अब पहाडको ठाउँ।
होइन नि, अब कोही के बोक्नु पर्ने, कोही भाँडा, कोही कोनि के।
नाङ्ला कोही छाता।
पिकनिक खाएर फर्किँदैछौँ है त।
पिकनिक खाएर फर्केको जस्तै हो क्या हाम्रो जहीँ जतै। अब हामी कतै घुम्न जानु पर्यो भने नि ऊ डायरी जाँदै कुनै कता जाँदै के गर्दै नहिँडी हुँदैन हाम्रो त। हाम्रो जतै गए नि काम काम खुलिरहेको पो हुन्छ त नि, खुलाउनै पर्यो।
पर्यो, गर्नै पर्यो, के गर्नु र। यसरी छाता पनि बेला बेला अनुहार पनि देखाउँदै गर्नुपर्छ, म सक्दिनँ, अनि मात्रै हुन्छ।
त्यही त। यता कान्छी माता, उता मन्तरी, यता मेरो माता।
यता हातमा गाग्री टिमुरहरू बोकेको छु।
हातमा छाप्री कुनै बेला।
यहाँ बोकेर चिप्लोमा ओह्रालो समस्या भइरहेको छ।
गाग्री पनि पो खन्द्राङ र खन्द्राङ पार्दै।
गाडीमा जाउँ भने
11 नम्बरे गाडी छ त हौ, 11 नम्बरे गाडी छ त हौ, के को चिन्ता।
छ।
13 नम्बर छैन, 11 नम्बर मात्रै।
मलाई चाहिँ के को तातो अनुभव हो त मेरो खुट्टामा।
अप्ठ्यारो भने छाप्री चाहिँ
मोबाइल झिकेर राख्ने कि जस्तो लाग्यो।
ए
होइन, अप्ठ्यारो भने छाप्री चाहिँ भनेर।
ल है साथीभाइ हो, आजको भिडियो चाहिँ यस्तै यस्तै नै होला। पानी पनि आइरहेछ।
लु साथीभाइ हो, आज भिडियो बाई बाई।
बाई।
दिदी पनि बाँकी।
है आज चाहिँ करेन्ट पनि नआउने कुरा छ 5 बजीसम्म। मेरो चार्ज अघि धेर फोन चलाएर चलाएरै सकिसकेँ। अब भिडियोहरू एडिट गर्नुपर्ने हुन्छ, मेरो चार्ज पनि छैन, गाह्रो छ मलाई। त्यही भएर आजको भिडियो चाहिँ यति नै। Thanks for watching, bye bye.